नमस्ते नमस्ते नमस्ते, गुड मर्निङ सबैजनालाई, गुड मर्निङ, नमस्कार साथीहरू। अब छिटो जोइन हौँ है, सबैजना टाइममै आउनु होला। आज हामीले अलि नयाँ विषयवस्तु र अलिकति परीक्षाको हिसाबले पनि प्रश्न सोध्ने विषयवस्तु, हामीलाई जान्नै पर्ने विषयवस्तु, हामीले नलेज लिनै पर्ने विषयवस्तुको बारेमा छलफल गर्नेछौँ है। पाठ्यक्रम र पाठ्यपुस्तक भनेको के हो, यसको अवधारणा, परिचय, उद्देश्य, क्षेत्र, क्रमदेखि लिएर अब पाठ्यक्रम भने के रहेछ, कस्तो हुँदो रहेछ, पाठ्यक्रम कसरी निर्माण हुँदो रहेछ, नेपालको एक्जिस्टिङ पाठ्यक्रम कस्तो रहेछ, विद्यालय शिक्षाको पाठ्यक्रमको एनालाइसिस गर्नेदेखि लिएर हरेक कुराकानी चाहिँ हामीलाई पढ्नेछौँ है यहाँनिर। ल, अब हामी सुरुमा यसको परिचयतिर जाउँ। परिचय, अवधारणा, उद्देश्य, क्षेत्रका कुराहरू गरौँ है त। पहिला हामीले परिचयतिर जानु पर्यो, के हो त भन्ने कुरा त जानु पर्यो नि त, हैन? के हो भन्ने कुरा जानु पर्यो। यो पाठ्यक्रम भने के हो ल भन्नुहोस् साथीहरू, यो पाठ्यक्रम भने चाहिँ के हो त? पाठ्यक्रम भने के हो त? यो पाठ्यक्रम भनेको चाहिँ करिकुलम भन्ने शब्द, यसको अलिकति हिस्ट्री हेर्ने भने करिकुलम भन्ने शब्द सबैभन्दा पहिला कसले प्रयोग गर्यो होला? पाठ्यक्रम भनेको अङ्ग्रेजीमा करिकुलम है, करिकुलम भन्ने शब्द सबैभन्दा पहिला कसले प्रयोग गर्यो होला? नाम भन्नुहोस् त। सन् 1918मा, सन् 1918मा कसले गर्यो होला त? 1918, 18, 19 यसरी सम्झिनुहोस् होइन। कसले प्रयोग गर्यो होला त? कसले गर्यो होला त भन्नुहोस् त? करिकुलम भन्ने शब्द जुन हामीले पाठ्यक्रम भन्छौँ, त्यो पाठ्यक्रम भनेको चाहिँ अङ्ग्रेजी शब्द करिकुलमको नेपाली रूपान्तरण हो है। करिकुलमको नेपाली रूपान्तरण पाठ्यक्रम हो। यो करिकुलम भन्ने शब्द सबैभन्दा पहिला कसले प्रयोग गर्यो त भन्दा सन् 1918मा फ्रेङ्कलिन बबिटले आफ्नो पुस्तक, उनको एउटा किताब थियो, आफ्नो पुस्तक करिकुलम थियोरी है त, करिकुलम थ्योरीमा प्रयोग गरेका थिए। आफ्नो पुस्तक करिकुलम थ्योरीमा प्रयोग गरेका थिए। ल, कसले प्रयोग गरेको रहेछ? फ्रेङ्कलिन बबिटले। करिकुलम भन्ने शब्द सबैभन्दा पहिला प्रयोग गर्ने व्यक्तिको रहेछन् फ्रेङ्कलिन बबिट रहेछन्। अब यसको शाब्दिक अर्थ, यसको सङ्कुचित अर्थ, यसको व्यापक अर्थ हैन, यसको आधुनिक अर्थ हामीले हेर्नुपर्ने हुन्छ। जसरी हामीले शिक्षाको शाब्दिक अर्थ, शिक्षाको सङ्कुचित अर्थ, शिक्षाको व्यापक अर्थ, शिक्षाको परम्परागत अर्थ भनेको त्यही सङ्कुचितै भइहाल्यो हैन, आधुनिक अर्थ, विश्लेषणात्मक अर्थ, वैज्ञानिक अर्थ भने जस्तै अब यहाँ हामीले करिकुलमको पनि परिचयतिर जाँदा यसको अर्थ हेर्दाखेरि चाहिँ अब करिकुलमको शाब्दिक अर्थ के हो त? शाब्दिक अर्थ शब्दबाट हेर्दाखेरि करिकुलम भनेको चाहिँ अथवा पाठ्यक्रम भनेको अङ्ग्रेजी भाषाको करिकुलम शब्दको नेपाली रूपान्तरण हो। सबैभन्दा पहिला पाठ्यक्रम भनेको, पाठ्यक्रम शब्द शब्द अङ्ग्रेजी भाषाको करिकुलम शब्दको नेपाली रूपान्तरण हो, नेपाली रूपान्तरण हो। अङ्ग्रेजीमा करिकुलम भनियो, नेपालीमा पाठ्यक्रम भनियो। फेरि यो अङ्ग्रेजीमा भएको यो करिकुलम भन्ने शब्द छ नि, यो शब्द पनि अन्त कतैबाट आएको, यो ल्याटिन भाषाबाट है। ल्याटिन भाषा र करिकुलम शब्द ल्याटिन भाषाको क्युरियर, CURRIER क्युरियरबाट आएको। करिकुलम शब्द ल्याटिन भाषाको क्युरियर, कुरियर भन्ने होइन, क्युरियर कुरियर, अब कसले कसरी उच्चारण गर्छ भन्ने कुरा हो। यो शब्दबाट आएको है। ल्याटिन भाषाको कुरियर भन्ने शब्दबाट, क्युरियर भन्ने शब्दबाट आएको हो। जसको अर्थ के हुन्छ त? Race course, race course. Courier भनेको के रहेछ त? क्युरियर भनेको रेस कोर्स है। रेस कोर्स भन्ने अर्थ लाग्दो रहेछ, अर्थात् दौडको मैदान भन्ने अर्थ लाग्दो रहेछ। रेस कोर्स अर्थात् हामीले अब के भन्न सक्छौँ? दौडको मैदान, दौडको मैदान, दौडको मैदान अर्थात् धावन मार्ग, धावन मार्ग भन्ने अर्थ लाग्दो रहेछ। करिकुलम भनेको के रहेछ त? दौडको मैदान पो रहेछ। शाब्दिक अर्थमा हेर्ने हो भने करिकुलम भनेको दौडको मैदान अर्थात् रेस कोर्स रहेछ है। अब कुनै पनि व्यक्तिले निश्चित उद्देश्य प्राप्तिको लागि दौडने एउटा बाटो पो रहेछ। करिकुलम भनेको त एउटा बाटो रहेछ हैन। यो शाब्दिक अर्थले के भनौँ? करिकुलम भनेको एउटा रेस कोर्स हो अथवा धावन मार्ग हो, दौडको मैदान हो भनेर भन्यो, जहाँ व्यक्ति दौडिन्छ। करिकुलम भनेको दौडको मैदान हो भनेर शाब्दिक अर्थले भन्यो। यसको सङ्कुचित अर्थ के हो त फेरि? सङ्कुचित अर्थमा, सङ्कुचित अर्थमा साँघुरो अर्थमा न्यारो मिनिङ अफ करिकुलम भनेको यसले के भन्छ भन्दा सङ्कुचित अर्थले एक शैक्षिक सत्रभित्र अथवा एक शैक्षिक सत्रको अवधिमा शिक्षकले पढाउने विषयवस्तु अथवा विषयवस्तुको क्रमबद्ध सूची हो अथवा पाठ्यांश हो, विषयवस्तुको सूची हो हैन, सिलेबस हो भनेर भन्छ। सङ्कुचित अर्थमा हामीले कतिपयले अझै पनि के भन्छन् भने त्यो टेबल अफ कन्टेन्टलाई करिकुलम मान्छन् क्या है। टेबल अफ कन्टेन्टलाई के भन्छन्? करिकुलम। खै करिकुलम हेर नि त भन्दाखेरि अगाडि फर्काएर कोर्स डिस्क्रिप्सनलाई हेर्छ है, सिलेबसलाई चाहिँ करिकुलम मान्ने चलन छ कतिपयले अझै पनि। भनेपछि सङ्कुचित अर्थमा साँघुरो अर्थमा हेर्दाखेरि करिकुलम भनेको के रहेछ त भन्दा यो टेबल अफ कन्टेन्ट अथवा चाहिँ सिलेबस, पाठ्यांश, विषयवस्तुको सूची हैन। एक शैक्षिक सत्रको अवधिमा शिक्षकले पढाउने विषयवस्तु के हो त र त्यो विषयवस्तुको चाहिँ क्रमबद्ध सूचीलाई नै पाठ्यक्रम भनिन्छ भनेर सङ्कुचित अर्थमा भन्छ। शिक्षकले एक शैक्षिक सत्रको अवधिमा अध्यापन गर्ने विषयवस्तु क्रमबद्ध सूची पाठ्यक्रम हो भनेर भन्छ। सङ्कुचित अर्थले चाहिँ शिक्षकले एक वर्षभित्र हैन त्यो शैक्षिक सत्रमा के पढाउँछन् त्यही विषयवस्तुको क्रमबद्ध सूची हो। शिक्षकले पढाउने विषयवस्तु र त्यो विषयवस्तुको क्रमबद्ध सूचीलाई नै के भनिन्छ? पाठ्यक्रम भनिन्छ भनेर सानो अर्थ, एउटा न्यारो मिनिङमा चाहिँ सङ्कुचित अर्थमा त्यो भनिन्छ। विद्यालयको कक्षा कोठाभित्र, विद्यालयले कक्षा कोठाभित्र सिकाउने अरे कि विद्यालयले कक्षा कोठाभित्र सिकाउने, विद्यालयले कक्षा कोठाभित्र सिकाउने विषयवस्तु जो नै करिकुलम हो भन्छ साँघुरो अर्थले। कोर्स अफ स्टडी हो है, कोर्स अफ स्टडी। विद्यालयले कक्षा कोठाभित्र सिकाउने के हो त? कोर्स अफ स्टडी, विषयवस्तुको सूची है, अथवा हामीले त्यसलाई subject matter, list of content भन्छ है, सब्जेक्ट कन्टेन्ट है, सब्जेक्ट म्याटर भनौँ, कन्टेन्ट, सब्जेक्ट म्याटर हो अथवा लिस्ट अफ कन्टेन्ट हो, लिस्ट अफ कन्टेन्ट हो, सिलेबस हो है, सिलेबस हो। पाठ्यक्रम भनेको सिलेबस हो भन्यो भने सङ्कुचित अर्थ भयो। विषयवस्तु अथवा पाठ्यांश है, विषयवस्तु अथवा पाठ्यांश हो। विद्यालयले कक्षा कोठाभित्र पढाउने विषयवस्तु वा पाठ्यांश, विषयवस्तु अथवा पाठ्यांश हो, अथवा विषय सूची होइन, विषय सूची हो भनेर भन्यो भने त्यो सङ्कुचित अर्थ भयो, सङ्कुचित अर्थ। विषयवस्तुको सूची भन्ने कुरा त परम्परागत अर्थ पनि हो। विषयवस्तुको सूची, विषय सूची भनेको त परम्परागत रूपमा परम्परागत अर्थ पनि लाग्छ है। अब सङ्कुचित अर्थले के भन्दो रहेछ भन्दा कक्षा कोठामा शिक्षकले विद्यार्थीलाई के पढाउने भनेर जुन कन्टेन्ट हुन्छ त्यो कन्टेन्ट नै करिकुलम हो भनेर चाहिँ कसले भन्छ त भन्दाखेरि न्यारो मिनिङले भन्छ। न्यारो मिनिङ भनेको चाहिँ सङ्कुचित अर्थमा चाहिँ विद्यालयले सिकाउने, कक्षा कोठाभित्र सिकाउने होइन, विद्यालयले कक्षा कोठाभित्र सिकाउने विषयवस्तु नै करिकुलम हो भनेर चाहिँ न्यारो मिनिङले भन्यो। अब व्यापक अर्थले के भन्छ, वाइडर मिनिङले के भन्छ त? पाठ्यक्रमको व्यापक अर्थले के भन्छ? व्यापक अर्थले के भन्छ? वाइडर मिनिङ, वाइडर मिनिङले चाहिँ के भन्छ? यो त होइन, कहाँ विषयवस्तुको मात्रै सूची हो र पाठ्यक्रम भनेको त? यो भनेको त बालबालिकाहरूको सर्वाङ्गीण विकासको लागि आवश्यक अनुभव, व्यवहारिक ज्ञानको उपयुक्त सङ्गठन हो। त्यहाँ अनुभवहरू सङ्गठन गरिएको हुन्छ, अनुभवहरू समावेश गरिएको हुन्छ, व्यावहारिक ज्ञानहरू चाहिँ नि समावेश गरिएको हुन्छ। बालकको चौतर्फी विकास गर्ने दस्तावेज हो हैन। आधुनिक अर्थमा भन्दाखेरि यो पाठ्यक्रम भनेको त एउटा सिकाइको अर्थ हो, सिकाइको योजना हो हैन। टावाले भनेको छ नि त, सिकाइको योजना हो भनेर त भनेको छ कि छैन? भनेको छ नि त। सिकाइको योजना नै के हो त? पाठ्यक्रम भनेको त सिकाइको योजना हो। बालबालिकाहरूलाई के सिकाउने, कसरी सिकाउने, कस्ता विषयवस्तुहरू राखेर सिकाउने, कस्ता क्रियाकलापहरू राखेर सिकाउने, विद्यार्थीले सिके कि सिकेनन् भनेर कसरी मूल्याङ्कन गर्ने जस्ता हरेक कुराहरू जुन व्यवहारिक र ज्ञानमूलक कुराहरू छन् जसले विद्यार्थीको सर्वाङ्गीण विकासमा सहयोग गर्छ, बालकको चौतर्फी विकासमा सहयोग गर्छ, त्यस्ता कुराहरूलाई समावेश गरिएको एउटा योजना हो। पाठ्यक्रम भनेको त एउटा समग्र योजना हो जसले शैक्षणिक संसारमा चाहिँ सहयोग गर्छ, शैक्षणिक संसारमा चाहिँ एउटा बनाइएको योजना हो, बालबालिकाको सर्वपक्षीय विकासको लागि बनाइएको एउटा बृहत योजना हो, ठुलो दस्तावेज हो भनेर भन्छ व्यापक अर्थले। सर्वाङ्गीण विकासको लागि चाहिने एउटा सिकाइको योजना, सर्वाङ्गीण विकासको लागि आवश्यक अनुभव र ज्ञान है, आवश्यक अनुभव र ज्ञान। ज्ञान कस्तो भन्दा व्यवहारिक ज्ञान, व्यवहारिक ज्ञानको सङ्गठन हो भन्छ पाठ्यक्रम भनेको। के रहेछ? बालबालिकाहरूको चौतर्फी विकासको लागि, बालकको चौतर्फी विकासको लागि बनाइएको एउटा बृहत दस्तावेज हो है। बालकको चौतर्फी विकासको लागि, बालकको चौतर्फी विकासको लागि बनाइएको बृहत योजना हो, बृहत योजना हो। पाठ्यक्रम भनेको त कहाँ त्यस्तो कुरा हो त, हैन? पाठ्यक्रम भनेको के हो अर्को अर्थमा भन्दाखेरि यसले के भन्छ त भनेर भन्दाखेरि पाठ्यक्रम भनेको सिकाइको योजना हो, सिकाइको योजना हो। पाठ्यक्रम भनेको त सिकाइको योजना हो। त्यहाँ के सिकाउने, कसरी सिकाउने, कस्तो कुरा सिकाउने भन्ने कुरा यो चाहिँ आधुनिक अर्थमा लाग्छ, आधुनिक अर्थमा है। परम्परागत अर्थमा हामीले परम्परागत अर्थमा पाठ्यक्रम भनेको त एउटा विषय सूची हो, विषयवस्तुको सूची हो, एउटा सिलेबस हो भनेर भनेको थियौँ भने आधुनिक अर्थमा चाहिँ होइन, पाठ्यक्रम भनेको त के रहेछ? सिकाइको योजना रहेछ। अब यसले सिकाइको योजनाभित्र त हरेक कुराहरू पर्छन् नि, पर्छन् पर्दैन? कस्ता विषयवस्तुहरू सिकाउने, के को लागि सिकाउने, उद्देश्य पनि हुनु पर्यो होइन त? अनि विषयवस्तु हुनु पर्यो, कसरी सिकाउने भन्ने प्रक्रिया हुनु पर्यो, सिके कि सिकेनन् भनेर गराउने मूल्याङ्कन पनि हुनु पर्यो, लगायत सम्पूर्ण आवश्यक व्यवहारिक ज्ञान र अनुभव सहितको एउटा सङ्गालो रहेछ, दस्तावेज रहेछ हैन। यो त बालकको चौतर्फी विकास गर्ने एउटा दस्तावेज रहेछ भनेर भन्न सकिन्छ। अब यो पाठ्यक्रमको पिता को होला? कसलाई पाठ्यक्रमको पिता भनिन्छ? ल तपाईँहरूले एन्सर लेख्नुहोस् त। पाठ्यक्रमको पिता भनेर कसलाई चिनिन्छ? एउटा लेख्नुहोस् है। अर्को पाठ्यक्रम जुन छ करिकुलम सर्वप्रथम कसले प्रयोग गर्यो? प्रयोग गर्ने कसले हो हैन? पाठ्यपुस्तकका पिता भनेर कसलाई चिनिन्छ? फेरि पाठ्यपुस्तकका पिता भनेर कसलाई चिनिन्छ? ल यो तिनटाको साथीहरूले यसो तपाईँहरूले अगाडि अध्यापन अनुमति पत्र पढ्दाखेरि पनि यो कुराहरू त पढ्नु भएको छ हैन? ल त्यसको आधारमा यसो गणनमा भन्नुहोस् त, भन्नुहोस् त सबैजनाले। हेर्नुहोस् को रहेछ पाठ्यक्रमको पिता भनेर कसलाई चिनिन्छ? ल भन्नुहोस्, पाठ्यक्रमको पिता भनेर कसलाई चिनिन्छ? फटाफट फटाफट उत्तर लेख्नुहोस्। पाठ्यक्रमको पिता भनेर कसलाई चिनिन्छ? ल भोलि मानौँ यही प्रश्न आयो अरे, के लेख्नु? तलका मध्ये पाठ्यक्रमको पिता भनेर कसलाई चिनिन्छ भनेर आयो भने के लेख्नुहुन्छ साथीहरू? पाठ्यक्रमका बाको नाम के हो? पाठ्यक्रमका पिता भनेर कसलाई चिनिन्छ? खै त हौ साथी हो, यसरी त हुँदैन त। कोही पनि एक्टिभ हुनुहुन्न जस्तो छ, सुत्नु भयो सबैजना, राति पानी परेको सबै निदाउनु भयो जस्तो छ। त्यस्तो त नगरौँ न हौ। पाठ्यक्रमको पिता भनेर कसलाई बुझिन्छ?
पाठ्यक्रम जुन करिकुलम भन्ने शब्द सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हो? पाठ्यपुस्तकको पिता भनेर कसलाई चिनिन्छ? जान्न पर्यो, जान्ने कुरा त जान्न पर्यो नि, परेन र? जान्ने कुरा त जान्न पर्यो नि, यति कुरा त जान्न पर्यो है। पाठ्यक्रमको पिता भनेर चाहिँ राल्फ डब्ल्यू टाइलरलाई चिनिन्छ है। कसलाई चिनिन्छ त भन्दा राल्फ डब्ल्यू टाइलर। यो नाम कहीँ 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 सुनिएको थियो कानमा। आरडब्ल्यू होइन, आरडब्ल्यू टाइलर भन्ने त सुन्नुभयो होला नि। टाइलरलाई चाहिँ पाठ्यक्रमको पिता भनिन्छ। यो करिकुलम भन्ने शब्द प्रयोग गर्ने चाहिँ को त? बबिट, फ्रेङ्कलिन बबिट है। करिकुलम भन्ने शब्द सर्वप्रथम प्रयोग गर्ने फ्रेङ्कलिन बबिट हो। फ्रेङ्कलिन के हो त? बबिट। को रहेछ? फ्रेङ्कलिन बबिट रहेछ। फ्रेङ्कलिन बबिटले सर्वप्रथम करिकुलम भन्ने शब्द प्रयोग गर्यो। अब यो पाठ्यपुस्तकको पिता को हो त? त्यसो भए कसलाई सुरुवात गर्यो होला यो पाठ्यपुस्तकको कन्सेप्ट? अब पिता किन भनियो थाहा छ तपाईँहरूलाई? अलि राम्ररी व्याख्या गरिदियो होला, त्यहीँ भएर भनियो। यो पाठ्यपुस्तकको पिता चाहिँ को होला यो? ल भन्नुहोस् त, पाठ्यपुस्तकको पिता भनेर कसलाई चिनिन्छ? कसलाई चिनिन्छ ल भन्नुहोस्। साथीहरूबाट उत्तर त आउन्न। जोन ए कमेनियस है, John A Comenius, Johann A Comenius, उसलाई चाहिँ पाठ्यपुस्तकका पिता भनेर चिनिन्छ। पाठ्यपुस्तकमा कमिसन खान्छ भनेर सम्झिनुहोस् कि, पाठ्यपुस्तकमा कमिसन खान्छ कमेनियस है, कमिसन खानेवाला कमेनियस सम्झिनु त हो जसरी पनि। ल, अब पाठ्यक्रमलाई चाहिँ विभिन्न धारणामा हेरिएको छ है। पाठ्यक्रमको परिवर्तित धारणा के छ? अब यो त हाम्रो पाठ्यक्रमको शाब्दिक अर्थले के भन्यो, पाठ्यक्रमको सङ्कुचित अर्थले भन्यो, पाठ्यक्रमले चाहिँ व्यापक अर्थले के भन्यो। अब पाठ्यक्रमका विभिन्न परिवर्तित धारणा, पाठ्यक्रमका परिवर्तित धारणाहरू, परिवर्तित धारणा पाठ्यक्रमलाई के के को रूपमा हेरिएको छ? उद्देश्यको रूपमा हेरिएको छ कि विषयवस्तुको रूपमा हेरिएको छ कि होइन, उद्देश्यको रूपमा पाठ्यक्रमलाई हेरिएको छ कि सिकाइ अनुभवको रूपमा हेरिएको छ कि होइन, विषयवस्तुका रूपमा हेरिएको छ कि, त्यो हेर्ने परिवर्तित धारणाहरू। एक नम्बरमा छ पाठ्यक्रमलाई पाठ्यक्रम विषयवस्तुको रूपमा, पाठ्यक्रम विषयवस्तुको रूपमा हेरिएको छ। विषयवस्तुको रूपमा हेर्दा पाठ्यक्रम भन्ने के हो यो जान्नु पर्यो। पाठ्यक्रम भन्नेलाई विषयवस्तुको रूपमा हेरिएको छ। पाठ्यक्रम भनेको एउटा कन्टेन्ट हो, यसलाई ज्ञान सञ्चितको परम्परागत रूपमा हेर्ने, यो ज्ञान सञ्चितको परम्पराको रूपमा हेर्ने हो है। ज्ञान सञ्चितको परम्पराको रूपमा हेर्ने, परम्पराको रूपमा हेर्ने भनेको पाठ्यक्रमलाई विषयवस्तुको रूपमा हेर्दाखेरि ज्ञानको सञ्चित गर्ने भन्ने कुरा हुन्छ। पाठ्यक्रम भनेको चाहिँ त्यो ज्ञानको सञ्चित गर्ने कुरा हो भनेर। पाठ्यक्रमलाई विषयवस्तुका रूपमा पाठ्यक्रम विषयवस्तुको रूपमा हेर्दाखेरि यसलाई ज्ञान सञ्चितको परम्पराको रूपमा हेर्ने, ज्ञान सञ्चित गर्ने परम्पराको रूपमा हेर्ने। ज्ञान सञ्चित भनेको के हो त? नलेजलाई एकुमुलेसन गर्ने हो, सञ्चित गर्ने हो, ज्ञानको एउटा भण्डारण हो रे के पाठ्यक्रम। पाठ्यक्रममा अथाह ज्ञान हुन्छ, ज्ञानको भण्डार हो भनेर भन्न सक्छ। अर्को भनेको, अर्को धारणा के छ? पाठ्यक्रमलाई सिकाइ अनुभवको योजनाको रूपमा, सिकाइ अनुभवको योजनाको रूपमा पाठ्यक्रमलाई हेरिएको छ, योजनाको रूपमा। ल हेर्नुहोस् त, के को योजना? सिकाइ अनुभवको योजना। सिकाइ अनुभवको योजनाको रूपमा भनेको विद्यार्थीले आफ्नो रुचि, हैन, उपयोगिता र सक्रियता मार्फत प्रयोग गरेका, सिकेका, प्राप्त गरेका अनुभवहरू समेटिएको योजना हो पाठ्यक्रम भनेको त भन्न पनि सकिन्छ। विद्यार्थीले आफ्नो रुचि, उपयोगिता, र सक्रिय सहभागिता, उनीहरूको रुचि अनि त्यो विषयवस्तुप्रति, हैन, त्यसको उपयोगिता र सक्रियता मार्फत, सक्रिय सहभागिता मार्फत प्राप्त गरेका अनुभवहरू, प्राप्त गरेका अनुभव योजनाको रूपमा, सिकाइ योजनाको रूपमा अनुभवको, हैन, सिकाइ अनुभवको योजनाको रूपमा हेर्दा विद्यार्थीले उनीहरूको रुचि अनुसार, हैन, अनि त्यो रुचिको उपयोगिता, त्यो उनीहरूले रुचि अनुसार कुनै चिजमा गए र त्यसको चाहिँ युटिलिटी के छ, हैन, उपयोगिता र सक्रिय सहभागिता मार्फत उनीहरू त्यसमा डाइरेक्टली इन्भल्भ भएको भएर, डाइरेक्टली इन्भल्भमेन्ट भएर विभिन्न क्रियाकलापहरू गरेर अनि त्यहाँबाट प्राप्त गरेका अनुभवहरू, यो चाहिँ जोन डिवेद्वारा प्रचारित। सिकाइ अनुभवको रूपमा पाठ्यक्रम भनेको जोन डिवेद्वारा, जोन डिवेले प्रचार गरेको है। यो पाठ्यक्रमको नयाँ जुन चाहिँ परिवर्तित अवधारणा छ, पाठ्यक्रम एउटा सिकाइ अनुभवको रूपमा हो भन्ने कुरा चाहिँ जोन डिवेले प्रचार गरे। किनकि यो अनुभवको रूपमा कसको अनुभव लिने त, कसको अनुभवको सङ्गठन हो त पाठ्यक्रम भनेको? त विद्यार्थीको अनुभव, हैन, विद्यार्थीले सक्रिय सहभागिता मार्फत प्राप्त गरेका अनुभवहरू हो, यो विषयवस्तुले मलाई यो बनाएको हो भन्ने कुरा। अनि अर्को छ पाठ्यक्रमलाई चाहिँ उद्देश्यको रूपमा पाठ्यक्रम, उद्देश्यको रूपमा पाठ्यक्रम, उद्देश्यको रूपमा पाठ्यक्रम, उद्देश्यको रूपमा पाठ्यक्रम, चियाक्रम पाठ्यक्रम होइन त। ल, उद्देश्यको रूपमा पाठ्यक्रम हो। उद्देश्य भनेको त यस्तो मार्गदर्शक हो नि, उद्देश्य अनुरूप बल्ल हरेक कुरामा, यहाँ मात्र होइन, पाठ्यक्रममा मात्र होइन, तपाईँले जिन्दगीमा पनि आफ्नो उद्देश्य के हो, त्यो उद्देश्य अनुरूप आफ्नो योजना बनाउनुहुन्छ र त्यो अनुरूप कार्य गर्नुहुन्छ। भनेको यो उद्देश्य भनेको त ठुलो कुरा हो। उद्देश्य भनेको त एउटा मार्गदर्शक हो, एउटा पथ प्रदर्शक हो। यसको आधारमा बल्ल अन्य कुराहरू चाहिँ समाविष्ट गरिएको हुन्छ, हैन। उद्देश्य प्राप्तिको लागि बल्ल रणनीतिहरू बनाइन्छ नि त। उद्देश्य के हो भन्ने थाहा पाउनु पर्यो र उद्देश्यको आधारमा विभिन्न रणनीतिहरू बनाइन्छ। उद्देश्यको आधारमा उद्देश्य प्राप्तिको लागि विभिन्न विधि, हैन, अनि सामग्रीदेखि लिएर हरेक कुराहरू बनाइन्छ। त्यसैले यो योजना भन्ने, यो उद्देश्य भन्ने चिज चाहिँ महत्त्वपूर्ण छ। र पाठ्यक्रमलाई एउटा उद्देश्यको रूपमा व्याख्या गरेको भएर, है, पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गरेको भएर त्यो टाइलर भन्ने जुन चाहिँ राल्फ डब्लु टाइलरले सन् 1949मा राल्फ डब्लु टाइलर भन्ने व्यक्तिले करिकुलम प्लानिङ एन्ड इन्स्ट्रक्सन पुस्तकमा एउटा प्रश्न राखेका। त्यो प्रश्नमा आधारित भयो के उद्देश्य प्राप्त गर्नुपर्ने, उद्देश्य प्राप्त गर्न कस्ता सिकाइ अनुभवहरू दिनुपर्ने, अनुभवलाई कसरी सङ्गठन गर्नुपर्ने, अनुभव पुरा भएको नभएको मूल्याङ्कन गर्ने कसरी गर्ने भन्ने कुराहरू उनले त्यहाँ समाविष्ट गरेका थिए। र उनले त्यहाँ के लेखेका थिए भने पाठ्यक्रम भनेको एउटा उद्देश्य हो, पाठ्यक्रमलाई चाहिँ उद्देश्यको रूपमा व्याख्या गरिएको हुँदा त्यही राल्फ डब्लु टाइलरलाई नै पाठ्यक्रमको पिता भनिएको। पाठ्यक्रमको पिता राल्फ डब्लु टाइलरलाई किन भनियो, हिल्डा टाबालाई किन भनिएन, फ्रेङ्कलिन बबिटलाई किन भनिएन त, हैन? राल्फ डब्लु टाइलरले पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गरे है। उनले चाहिँ राल्फ डब्लु टाइलरले सन् 1949मा करिकुलम प्लानिङ एन्ड इन्स्ट्रक्सन पुस्तकद्वारा प्रचारित प्रश्नमा आधारित केही कुराहरू गरे। उनले चाहिँ एउटा पुस्तक थियो, त्यो पुस्तकमा केही प्रश्नहरू राखे र त्यो प्रश्नको उत्तरको आधारमा, त्यो प्रश्नमा आधारित के उद्देश्य प्राप्त गर्नुपर्ने, करिकुलममा चाहिँ त्यो कुरा हुन्छ। पाठ्यक्रम भनेको विस्तृत योजना हो, हैन? उद्देश्यमै फोकस भयो बढी। उनले के गरे, उद्देश्यमै फोकस भयो है। करिकुलम प्लानिङ एन्ड इन्स्ट्रक्सन भन्ने किताबमा curriculum planning and instruction, curriculum planning and instruction भन्ने चाहिँ पुस्तकमा आधारित प्रश्नहरूमा, जस्तै विभिन्न प्रश्नहरूमा आधारित भए र करिकुलमले त्यो कुरा त हुनु पर्यो भन्ने चिज चाहिँ के उद्देश्य प्राप्त गर्नुपर्ने भन्ने कुरा चाहिँ, हैन, के उद्देश्य प्राप्त गर्नुपर्ने, के उद्देश्य प्राप्त गर्नुपर्ने, के उद्देश्य प्राप्त गर्नुपर्ने, यो एउटा प्रश्न। उद्देश्य पुरा गर्न कस्ता सिकाइ अनुभवहरू दिने है, उद्देश्य पुरा गर्न कस्ता सिकाइ अनुभव दिने त, कस्ता सिकाइ अनुभवहरू दिने, विषयवस्तु कस्तो राख्ने, हैन, अनुभवलाई कसरी सङ्गठित गर्ने, अनुभवलाई कसरी सङ्गठित गर्ने, कसरी सङ्गठित गर्ने, हैन? यो सबै कुरा पाठ्यक्रममा आउनुपर्छ। अनुभवलाई कसरी सङ्गठित गर्ने, उद्देश्य पुरा भएको नभएको मूल्याङ्कन कसरी गर्ने, उद्देश्य पुरा भए नभएको कसरी मूल्याङ्कन गर्ने, कसरी मूल्याङ्कन गर्ने जस्ता प्रश्नमा आधारित भयो कसरी मूल्याङ्कन गर्ने त, हैन? हो, यो पुस्तकमा प्रचारित प्रश्नमा आधारित भएर उनले करिकुलमलाई व्याख्या गरे। करिकुलम त उद्देश्यको रूपमा, करिकुलममा चाहिँ उद्देश्य स्पष्ट हुनुपर्छ, के उद्देश्य प्राप्त गर्नुपर्ने हो, त्यो उद्देश्य प्राप्त गर्नको लागि उद्देश्यलाई नै प्रमुख पोइन्ट मानेपछि सकेन। उद्देश्य के हो त, उद्देश्य पुरा गर्न कस्ता सिकाइ अनुभवहरू प्रदान गर्ने, अनुभवहरूलाई कसरी चाहिँ सङ्गठित गर्ने, उद्देश्य प्राप्त भएको नभएको भनेर कसरी मूल्याङ्कन गर्ने, त्यो सबै कुरा चाहिँ करिकुलममा हुनुपर्छ, त्यो सबै कुराहरू पाठ्यक्रममा हुनुपर्छ। त्यो योजना भनेकै पाठ्यक्रम हो, यी सबै उत्तरहरूको योजना भनेको पाठ्यक्रम हो भनेर टाइलरले के गरे, व्याख्या गरे। सन् 1949मा एउटा पुस्तक करिकुलम प्लानिङ एन्ड इन्स्ट्रक्सन भन्ने पुस्तकमा यो कुरामा आधारित भएर उनले पाठ्यक्रमलाई व्याख्या गरे र पाठ्यक्रमलाई उद्देश्यको रूपमा लियो। उद्देश्य प्राप्तिको लागि बनाइएको एउटा विस्तृत शैक्षणिक योजना हो पाठ्यक्रम भनेको भन्न थालियो है। कुनै निर्धारित निश्चित उद्देश्य प्राप्तिको लागि बनाइएको एउटा बृहत योजना हो, उद्देश्य प्राप्तिको लागि बनाइएको योजना भन्ने बित्तिकै त अब करिकुलम भनेको त उद्देश्य, करिकुलम भनेको उद्देश्यको उत्तर दिने एउटा योजना रहेछ भन्ने कुरा आयो नि त। त्यसैले यिनलाई चाहिँ के भनिन्छ त, राल्फ डब्लु टाइलरलाई यिनले चाहिँ पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गरेको भएर यिनलाई चाहिँ पाठ्यक्रमका पिता भनेर भनिन्छ। अर्को हिल्डा टाबा, हिल्डा टाबाहरू अलेक्जेन्डर र सेलरहरू है, अलेक्जेन्डर सेलर हैन, हिल्डा टाबाहरूले फेरि अर्को तरिकाले भनेका छन्, शैक्षणिक प्रक्रियाको रूपमा पाठ्यक्रमलाई शैक्षणिक प्रक्रियाको रूपमा व्याख्या गरिएको छ। शैक्षणिक प्रक्रियाको रूपमा, शैक्षणिक प्रक्रियाको रूपमा, शैक्षणिक प्रक्रियाको रूपमा पाठ्यक्रम, शैक्षणिक प्रक्रियाको रूपमा पाठ्यक्रम। पाठ्यक्रम निश्चित शैक्षिक उद्देश्यहरू प्राप्त गर्न, सिकाइ अनुभवहरू छनौट गर्न, सङ्गठित गर्ने हैन, र ती उद्देश्यहरू पुरा भएको नभएको मूल्याङ्कन गर्ने योजना हो भनेर। पाठ्यक्रम त निश्चित शैक्षिक उद्देश्यहरू, अब शैक्षणिक उद्देश्यहरू निश्चित शैक्षणिक उद्देश्य, अब यसले शैक्षणिक भन्ने बित्तिकै पढ्ने लेख्ने भन्ने हो। शैक्षणिक उद्देश्यहरू प्राप्त गर्न, है, शैक्षणिक उद्देश्य प्राप्त गर्न, सिकाइ अनुभव छनौट गर्न, कस्ता अनुभवहरू राख्ने अनि कसरी सङ्गठित गर्ने है, अनुभवको सङ्गठन कसरी गर्ने, अनुभवलाई कसरी सङ्गठित गराउने र उद्देश्य पुरा भए नभएको मूल्याङ्कन गर्ने एउटा योजना। यो चाहिँ शैक्षणिक प्रक्रियाको रूपमा अलेक्जेन्डर र सेलर, अलेक्जेन्डर सेलर, हिल्डा टाबा हैन, हिल्डा टाबा जस्ता भई हिल्डा टाबाले प्रचार गरेको। अनुभवको रूपमा जोन डिबे, सिकाइ अनुभवको योजनाको रूपमा जोन डिबे हैन। त्यसै गरी चाहिँ हाम्रो उद्देश्यको रूपमा टायलर र शैक्षणिक प्रक्रियाका रूपमा, शैक्षणिक प्रक्रियाको रूपमा पाठ्यक्रमलाई चाहिँ व्याख्या गर्ने भनेका अलेक्जेन्डर, सेलर, हिल्डा टाबा यिनीहरूले चाहिँ करिकुलम भनेको चाहिँ एउटा शैक्षणिक प्रक्रिया हो भनेर भने शैक्षणिक प्रक्रियाको रूपमा करिकुलमलाई ल्याएको छ। करिकुलम भनेको के रहेछ त भन्दा शैक्षणिक प्रक्रिया रहेछ। शैक्षणिक भनेको त सिक्ने सिकाउने कुरा, शिक्षण सिकाइ क्रियाकलाप हो। त्यो शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित छ भनेर चाहिँ भन्छ है। शैक्षणिक क्रियाकलापमा शैक्षणिक उद्देश्य प्राप्त गर्नको लागि शिक्षण सिकाइ क्रियाकलापमा हामीले शैक्षणिक उद्देश्यहरू राखेका हुन्छौँ। त्यो शैक्षणिक उद्देश्य प्राप्त गर्न, सिकाइ अनुभवहरू छनौट गर्न, अनुभवलाई सङ्गठन गर्न, उद्देश्य पुरा नभएको भएको नभएको मूल्याङ्कन गर्न बनाइएको एउटा योजना पाठ्यक्रम हो भनेर यो परिवर्तित धारणामा भनिन्छ। यति कुरापछि अब हामी जान्छौँ पाठ्यक्रमका विभिन्न परिभाषाहरू। परिभाषाहरू अब धेरै छन् त्यहाँ परिभाषाहरू त साथीहरू होइन, परिभाषाहरू धेरै छन्। अब हामीले चाहिँ पाठ्यक्रमका परिभाषाहरू सर्टकटमा चाहिँ नि यसो अलि महत्त्वपूर्ण परिभाषाहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। 8-10 वटा परिभाषाहरू अलि महत्त्वपूर्ण नै छन् र ती महत्त्वपूर्ण परिभाषाहरू जानेपछि हुन्छ। पाठ्यक्रम भनेको सिओ, पाठ्यक्रम भनेको सिओ हो, सिकाइको योजना हो, सिकाइको योजना। पाठ्यक्रम भनेको सिकाइको योजना हो।
पाठ्यक्रम भनेको सियो, टालो सियो। के सियो त भन्दा टालो सियो। भने सियो भन्ने कुरै छ हिल्दा टाबा, हिल्दा टाबा हैन, हिल्दा टाबा रहेछ। सिकाइको योजना हो भनेर भन्ने है। पाठ्यक्रम भनेको सिकाइको योजना, हिँड्दा हिँड्दै टावेल सिलायो भनेर सम्झे पनि हुन्छ। अर्को चाहिँ रावधाव भन्ने छ एउटा। राबर्ट उलिचले चाहिँ धावन हैन, निश्चित उद्देश्य प्राप्त गर्नको लागि धावन मार्ग भनेको छ, रावधाव भनेर सम्झिने। अर्को के सम्झिने? राउधाउ, राउधाउ है। राउधाउले के भन्यो त? राउधाउले राउधाउ भनेर सम्झिने। राबर्ट उलिच है, राबर्ट उलिचले के भनेको छ? त्यो राबर्ट उलिचले चाहिँ पाठ्यक्रम एउटा धावन मार्ग हो जहाँ व्यक्ति निश्चित उद्देश्य प्राप्त गर्न दौडिन्छ है। पाठ्यक्रम एउटा धावन मार्ग हो, धावन मार्ग हो जहाँ व्यक्ति निश्चित उद्देश्य प्राप्तिको लागि, निश्चित उद्देश्य प्राप्त गर्न दौडन्छ भन्छ है। पाठ्यक्रम एउटा धावन मार्ग हो जहाँ व्यक्ति निश्चित उद्देश्य प्राप्त गर्न दौडिन्छ, दौडिन्छ। यो भनाइ हो राबर्ट उलिच। कसको त? राबर्ट उलिच। ए, राबर्ट उलिचले के भन्यो? पाठ्यक्रम भनेको धावन मार्ग हो, राउधाउ हैन। राबर्ट उलिचले धावन मार्ग भन्यो, धावन मार्ग उद्देश्य प्राप्तिको लागि राउधाउ। अर्को फोरवेल हैन, फोरवेलले के भनेको छ? फर अल भनेको छ, सर्वाङ्गीण विकासको कुरा गरेको छ। फर अल भनेको सर्वाङ्गीण विकास हो कि होइन? फोरवेल, फर अल, सर्वाङ्गीण विकास, मानव जातिको सम्पूर्ण अनुभव, यो सम्पूर्ण अनुभवको सबै ज्ञान प्रयोग गरेर बेल बजाऊ भने नि हुन्छ है। मानव जातिको सम्पूर्ण अनुभव र ज्ञानको सार हो भने मानव जातिको सम्पूर्ण अनुभव र ज्ञानको सार, ज्ञानको सार यो भन्ने चाहिँ फ्रोबेल हो। फ्रोबेल, फ्रोबेल है। मानव जातिको सम्पूर्ण अनुभव र ज्ञानको सार है, फ्रोबेल, फ्रोबेल सबै ज्ञान प्रयोग गरेर, अनुभव प्रयोग गरेर, ज्ञान र अनुभव प्रयोग गरेर बेल बजाऊ, बेल बजाऊ, फोरबेल बजाऊ हैन, बेल बजाऊ भनेको। अब कनिङ्घमले फेरि यस्तो मजाले भनेको छ कि कलाकार स्टुडियो औजार भनेको छ है। अब यो कनिङ्घमले पाठ्यक्रम भनेको कलाकारको हातको एउटा औजार हो जसको माध्यमबाट उसले आफ्नो स्टुडियोभित्र पदार्थलाई आफ्नो विचारमा परिवर्तन गर्छ भन्छ है। पाठ्यक्रम भनेको अर्को परिभाषा, पाठ्यक्रम भनेको पाठ्यक्रम कलाकारको हातको औजार हो, औजार हो। पाठ्यक्रम भनेको कलाकारको हातको औजार हो जसको माध्यमबाट, त्यो औजारको माध्यमबाट, औजारको भनेको है, जसको भनेको औजारको भनेको जसको माध्यमबाट उसले, त्यो कलाकारले उसले आफ्नो स्टुडियोभित्र पदार्थलाई आफ्नो विचारमा के गर्छ? पदार्थलाई आफ्नो विचारमा परिवर्तन, पदार्थलाई आफ्नो विचारमा परिवर्तन गर्छ। यो बनाइयो कनिङ्घमको, कनिङ्घम। अब यहाँ मैले किन ब्राकेट छोडेको थिएँ भन्ने कुरा हेर्नुहोस् है त। पाठ्यक्रम कलाकारको भनेको, कलाकार भनेको एउटा शिक्षक हो, कलाकार भनेको शिक्षक हो, शिक्षकको हातको औजार हो, एउटा टुल्स हो। त्यो औजारको माध्यमबाट उसले आफ्नो स्टुडियोभित्र भनेको विद्यालय हो, विद्यालयभित्र पदार्थ भनेको विद्यार्थी हो, पदार्थलाई विद्यार्थीलाई आफ्नो विचारमा परिवर्तन गर्छ अथवा लक्ष्यमा। यो विचार भनेको लक्ष्य हो, आफ्नो लक्ष्यमा के गर्छ? परिवर्तन गर्छ। त्यो औजार पो हो त भनेर कनिङ्घमले भने। कनिङ्घमले के भने त भन्दा पाठ्यक्रम कलाकारको हातको एउटा औजार हो जसको माध्यमबाट उसले आफ्नो स्टुडियोमा पदार्थलाई आफ्नो विचारमा परिवर्तन गर्छ। अब कलाकार भनेको शिक्षक हो, स्टुडियो भनेको विद्यालय हो, पदार्थ भनेको विद्यार्थी हो, विचार भनेको लक्ष्य हो। यसरी भन्दा एउटा शिक्षकले हैन पाठ्यक्रम भनेको औजार रहेछ, त्यो पाठ्यक्रमको प्रयोगबाट, पाठ्यक्रमको माध्यमबाट विद्यालयमा विद्यार्थीलाई आफ्नो लक्ष्यमा उन्मुख गराउनु भनेको पाठ्यक्रम रहेछ भनेर कनिङ्घमले भने है। अब अर्को भन्छ विद्यालयभित्र वा बाहिर सिकेका, है विद्यालय बाहिर वा भित्र हुने सिकाइका अनुभवहरू समावेश गरिएको कार्यक्रम पाठ्यक्रम हो भन्छ क्रो एन्ड क्रोले। अब क्रो भनेको बाहिर पनि गराउँछ, भित्र पनि गराउँछ, होइन त। अब विद्यालयभित्र र बाहिर हुने, विद्यालयभित्र वा बाहिर हुने, विद्यालयभित्र अथवा विद्यालय बाहिर हुने सिकाइका अनुभवहरू समावेश गरिएको, समावेश भएको कार्यक्रम पाठ्यक्रम हो, पाठ्यक्रम हो। यो भनाइ कसको हो त भन्दा Crow and Crow, Crow and Crow. यी क्रो एन्ड क्रोले के भने त भन्दा पाठ्यक्रम भनेको विद्यालयभित्र होस् अथवा बाहिर होस्, त्यसमा हुने सिकाइसँग सम्बन्धित अनुभवहरू समावेश गरिएको एउटा विस्तृत कार्यक्रम हो भनेर क्रो एन्ड क्रोले भनेको। अब यसैलाई विद्यालयभित्र अथवा विद्यालय बाहिर, विद्यालयभित्र अथवा विद्यालय बाहिर ऐच्छिक उपलब्धि प्राप्त गराउन, ऐच्छिक इच्छाधीन ऐच्छिक उपलब्धि प्राप्त गराउन विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयासलाई पाठ्यक्रम भनिन्छ भन्छ। यो सङ्कुचित अर्थमा टाबाले भने है, यो सङ्कुचित अर्थ विद्यालयभित्र अथवा बाहिर भनेको छ, विद्यालयभित्र वा बाहिर ऐच्छिक उपलब्धि प्राप्त गराउन, अब यहाँ कम्पलसरी छैन, ऐच्छिक उपलब्धि प्राप्त गराउन अब कसले? विद्यालयले, विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयास है गराउन विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयासलाई पाठ्यक्रम भनिन्छ। पाठ्यक्रम हो, पाठ्यक्रम प्रयास नै पाठ्यक्रम हो।
पाठ्यक्रम हो भनेर यो भनेको छ कसले त भन्दा रोटी पकाउने टावाले, हिल्डा टावा। यो भनेको कसले त भन्दा हिल्डा टावाले। यो भनेको कसले? हिल्डा टावाले। विद्यालयभित्र अथवा बाहिर ऐच्छिक उपलब्धि हो, यो चाहिँ जान्नु। ऐच्छिक उपलब्धि हासिल गराउनको लागि, ऐच्छिक उपलब्धि प्राप्त गराउनको लागि विद्यालयद्वारा गरिने सबै प्रयास भनेको चाहिँ विद्यालयले प्रयास गरेर तावामा रोटी पकाउनु भनेको है। यो नै पाठ्यक्रम हो भनेर कसले भन्यो? टावाले भन्यो, हिल्डा टावाले भन्यो है। हिल्डा टावाको नाम पनि पाठ्यक्रममा चाहिँ धेरै आइरहेको हुन्छ। अर्को शिक्षाको उद्देश्य पुरा प्राप्त गर्नको लागि विद्यालयद्वारा योजनाबद्ध र निर्देशन गरिएको विद्यार्थीका सम्पूर्ण क्रियाकलाप नै पाठ्यक्रम हो भनेर फेरि टाइलरले भनेको छ। शिक्षाको उद्देश्य प्राप्तिको लागि, अब यिनले चाहिँ धेरै उद्देश्यकै कुरा गरेका छन्। शिक्षाको उद्देश्य प्राप्तिको लागि, शिक्षाको उद्देश्य प्राप्ति गर्न, शिक्षाको उद्देश्य प्राप्तिको लागि शिक्षाले विभिन्न उद्देश्यहरू राखेको हुन्छ है। शिक्षाको उद्देश्य प्राप्तिको लागि विद्यालयद्वारा अब त्यो उद्देश्य प्राप्ति गर्न विद्यालयले के योजना बनाउँछ त है? विद्यालयद्वारा योजनाबद्ध र निर्देशन, विद्यालयद्वारा योजनाबद्ध र निर्देशित गरिएका है, निर्देशन गरिएको विद्यार्थीको क्रियाकलाप, विद्यार्थीको लागि है, विद्यार्थीका सम्पूर्ण क्रियाकलाप, सबै क्रियाकलाप, विद्यार्थीको सम्पूर्ण क्रियाकलाप, सम्पूर्ण क्रियाकलाप पाठ्यक्रम हो, पाठ्यक्रम हो। यो उद्देश्य प्राप्तिको लागि जे काम गरिन्छ त्यही हो पाठ्यक्रम भन्छ। यो भनेको कसले हो? टाइलरले। यो भन्ने को त? टाइलर। टाइलरले त्यही भन्यो। टाइलरले के भन्यो? उद्देश्यसँग सम्बन्धित कुरा गर्यो। शिक्षाको उद्देश्य प्राप्तिको लागि, शिक्षाले राखेको उद्देश्यको प्राप्तिको लागि विद्यालयले बनाएको जुन योजनाबद्ध र निर्देशित गरिएका सम्पूर्ण क्रियाकलाप, विद्यार्थीका सम्पूर्ण क्रियाकलापहरू छन्, ती क्रियाकलापहरू नै पाठ्यक्रम हो। त्यो चाहे इसी होस् चाहे सिसी होस्, यसले भन्दैन। उद्देश्य, लक्ष्य, विषयवस्तु, प्रक्रिया स्रोत हैन, प्रक्रिया स्रोत, मूल्याङ्कनको साधन भएको एउटा सङ्गठित रूप पाठ्यक्रम हो भनेको छ। शिक्षा शब्दकोशले के भन्छ भन्दाखेरि उद्देश्य, विषयवस्तु, उद्देश्य, अनि उद्देश्यपछि विषयवस्तु हैन, अनि लक्ष्य पनि राख्यौँ। उद्देश्य, लक्ष्य, विषयवस्तु अनि साधन स्रोत हैन, विषयवस्तु, स्रोत र मूल्याङ्कन, मूल्याङ्कन। शिक्षा शब्दकोश, शिक्षा शब्दकोशमा यी सबै भयो भने पाठ्यक्रममा हुने यिनी तत्त्वहरूका कुरा गरेको छ। शिक्षाका उद्देश्यहरू हासिल गर्नको लागि बनाइएको शैक्षिक कार्यक्रम हो पाठ्यक्रम भनेको त भन्छ। शिक्षाका उद्देश्यहरू हासिल गर्नको लागि, शिक्षाका उद्देश्य हासिल गर्न बनाइएको शैक्षिक कार्यक्रम, शैक्षिक कार्यक्रम हो पाठ्यक्रम भनेको। पाठ्यक्रम भनेको त शिक्षाका उद्देश्य हासिल गर्न बनाइएको शैक्षिक कार्यक्रम हो। यो भन्छ रासिपयो, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले भन्छ। रासिपयो 2028 ले के भन्छ भन्दाखेरि शिक्षाका उद्देश्य हासिल गर्न बनाइएको शैक्षिक कार्यक्रम।
ल, यो विषय हो। नासिपले यसरी भन्यो। युनेस्कोले पनि करिकुलमलाई डिफाइन गरेको छ। शिक्षाका उद्देश्य प्राप्ति गर्नको लागि विद्यालय र शिक्षकद्वारा, विद्यालय पनि इन्भल्भमेन्ट छ, शिक्षक पनि इन्भल्भमेन्ट छ, विद्यालय र शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरिएको योजना र निर्देशन अनुरूपको अनुभव हो भनेर भन्छ युनेस्कोले। शिक्षाका उद्देश्य प्राप्त गर्न विद्यालय र शिक्षकद्वारा, विद्यालय एक्लैले पनि होइन, शिक्षक एक्लैले पनि होइन, शिक्षाका उद्देश्य प्राप्त गर्नको लागि विद्यालय र शिक्षकद्वारा विद्यार्थीको लागि तयार गरेको, विद्यार्थीको लागि तयार गरेको योजना र निर्देशन अनुसारको अथवा अनुरूपको, निर्देशन अनुसारको अथवा निर्देशित अनुरूपको अनुभव हो पाठ्यक्रम भनेको। त्यो अनुभवको सङ्गठन हो युनेस्को। त्यो भनाइ छ कसको? युनेस्को। दसवटा यी महत्त्वपूर्ण परिभाषाहरू है। अब पाठ्यक्रमको अर्थमा चाहिँ यी परिभाषाहरू चाहिँ विगतको कुराहरूलाई एनालाइसिस गर्दाखेरि विगतका परीक्षाहरूमा पनि यो भनाइ यसो सोधेको छ कि कसैको यो भनाइ कसको हो भनेर सोधेको पाइन्छ। तपाईँहरूले यति चाहिँ 10वटा परिभाषाहरू चाहिँ जान्नु। परन्तु धेरै छन् है, परिभाषाहरू धेरै छन्, धेरै छन्। अब हामीले यस पछाडि पढ्छौँ पाठ्यक्रमको उद्देश्य र महत्त्व। पाठ्यक्रमको उद्देश्य के हो अथवा यसको महत्त्व के छ? पाठ्यक्रमको उद्देश्य के हो र यसको महत्त्व के छ? साथीहरूलाई यो कुरा भयो, यो कुरा भयो भएपछि तपाईँहरूले मलाई खबर गर्नु पर्यो, ल हामीले लेखेर भ्याइयो भन्नु पर्यो। यो भ्याउनु भयो भने अर्को विषयवस्तुमा जानु है। अलमल लिएर काम छैन है साथीहरू, अलमल लिएर काम छैन, अलमल लिएर त बिल्कुलै काम छैन। त्यसैले यो भयो भनेपछि भयो भन्नु पर्यो तपाईँहरूले, यो भयो भनेपछि भयो भन्नु। ल, यो भएपछि अर्को विषयवस्तु पाठ्यक्रमको उद्देश्य र महत्त्व भन्ने विषयवस्तुमा हामी लाग्छौँ। ल भन्नुहोस्, ठिक छ? भन्नुहोस् भन्नुहोस्, सक्नुभयो? कसैले केही लेख्नु कि निदाउनु भयो सबैजना? निदाउने काम चाहिँ नगर्नुहोस् है तपाईँहरूले, बिल्कुलै नगर्नु, निदाउने काम चाहिँ गर्दै नगर्नु। ल अब जाउँ पाठ्यक्रमको उद्देश्य र महत्त्व के छ है। पाठ्यक्रमको उद्देश्य र महत्त्व, उद्देश्य र महत्त्व किन यो महत्त्वपूर्ण छ अथवा पाठ्यक्रमले कस्तो उद्देश्य राखेको छ भन्ने, पाठ्यक्रमको उद्देश्य र महत्त्व के छ त, के छ होला पाठ्यक्रमको उद्देश्य है, के छ होला पाठ्यक्रमको उद्देश्य के होला, पाठ्यक्रमको महत्त्व के होला हैन। शिक्षाका राष्ट्रिय उद्देश्य, तहगत उद्देश्य हैन, विषयगत उद्देश्यहरू अध्ययन गरेर सोही अनुरूप शैक्षणिक योजना निर्माण गर्न पाठ्यक्रमले सहयोग। त्यो कारणले गर्दा यसको उद्देश्य भनेकै त्यही शैक्षणिक योजना निर्माण गर्नु उद्देश्य हो, त्यसको लागि यो महत्त्वपूर्ण छ। पाठ्यक्रमले दिएका साधारण र विशिष्ट उद्देश्य प्राप्त गर्नु हैन। अर्को उपयुक्त दैनिक शिक्षण योजना बनाएर कार्यान्वयन गर्न पाठ्यक्रमको महत्त्व छ अथवा यसको योजना। शिक्षण योजना अनुरूप आवश्यक शैक्षिक सामग्री, तिनीहरूको निर्माण, र तिनीहरूको प्रयोग गर्ने आधार र सामग्रीको रूपमा पाठ्यक्रमलाई लिन सकिन्छ। त्यसैले पनि यसको महत्त्व त्यस्तो छ। यसले शैक्षणिक सामग्री निर्माण गर्न, शैक्षणिक सामग्रीहरूको प्रयोग गर्नको लागि हामीलाई के गर्छ? निर्देशित गर्छ। बाल केन्द्रित शिक्षण विधि, विद्यार्थी केन्द्रित शिक्षण सिकाइ र त्यो शिक्षण सिकाइका विभिन्न विधिहरू छन्, ती विधिहरू, ती क्रियाकलापहरूको छनौट र प्रयोग गर्न यसको महत्त्व छ। यसको उद्देश्य पनि त्यही हो। कमजोर विद्यार्थीको स्तर सुधार गर्नका लागि, सुधारात्मक शिक्षण गर्नको लागि, हैन, उपचारात्मक शिक्षण गर्नको लागि पाठ्यक्रमको महत्त्व छ। पाठ्यक्रमको मर्म र भावना अनुरूप शिक्षण गर्न, विविध प्रकारका शिक्षण विधि प्रयोग गरी विद्यार्थीलाई सक्रिय बनाउनको लागि यसको महत्त्व छ। एउटा चाहिँ के छ त भन्दा शिक्षाका राष्ट्रिय, थाहा छ नि तपाईँहरूलाई, शिक्षाका राष्ट्रिय तहगत र विषयगत उद्देश्य हुन्छन् भन्ने त थाहा छ नि तपाईँहरूलाई। उद्देश्य, शिक्षाका राष्ट्रिय उद्देश्य, हैन, विभिन्न तहका तहगत उद्देश्य र विभिन्न विषयका विषयगत उद्देश्यहरू अध्ययन गरी पाठ्यक्रमले त गर्नु पर्यो, अध्ययन गरी सोही अनुरूप के के छन् त, हैन, शिक्षाका राष्ट्रिय उद्देश्य के छन्, तहगत उद्देश्य के छन्, हैन, त्यसलाई अध्ययन गरेर सो अनुसार अथवा त्यो उद्देश्य अनुसार चाहिँ शैक्षणिक योजना निर्माण गर्न, अध्ययन गरी सो अनुसार शैक्षणिक योजना तयार गर्न, शैक्षणिक योजना तयार गर्न। यो अनुसार शिक्षाका राष्ट्रिय उद्देश्य अनुसार, शिक्षाको तहगत उद्देश्य अनुसार, शिक्षाको विषयगत उद्देश्य अनुसार कस्तो योजना बनाउने भन्ने है। उपयुक्त दैनिक शिक्षण योजना बनाएर कार्यान्वयन गर्ने, उपयुक्त दैनिक शिक्षण योजना बनाई कार्यान्वयन गर्न यसको महत्त्व छ। हामीले दैनिक पाठ योजना बनाउँछौँ नि, करिकुलम नभइकन हुन्छ, करिकुलममा के छ, त्यसको उद्देश्य के छ भन्ने कुरा त हामीले जान्नु पऱ्यो नि त। उपयुक्त दैनिक शिक्षण योजना बनाएर कार्यान्वयन गर्नको लागि अनि शिक्षण योजना अनुरूप, जस्तो हाम्रो शिक्षणको योजना हुन्छ त्यो अनुरूप, शिक्षण योजना अनुरूप आवश्यक अब के के चाहिन्छ, योजनामा त धेरै चिज चाहिन्छ नि त। शिक्षण योजना अनुरूप आवश्यक शैक्षिक सामग्री निर्माण र प्रयोग गर्ने है। शिक्षण योजना अनुरूप हाम्रो योजनामा के राखेका छौँ त भन्दा त्यो योजना अनुरूप आवश्यक शिक्षण सामग्री निर्माण र प्रयोग, हैन, निर्माण मात्र गरेर पनि भएन, त्यसको प्रयोग पनि जान्नु पर्यो। निर्माण र प्रयोग गर्ने आधार सामग्रीको रूपमा पाठ्यक्रमलाई लिने है, प्रयोग गर्ने आधार सामग्रीको रूपमा पाठ्यक्रम रहन्छ, हुन्छ। त्यसैले पनि यसको महत्त्व छ। हामीले चाहिँ रेफरेन्सको रूपमा कस्ता मेटेरियल्सहरू प्रयोग गर्ने, ती मेटेरियल्सहरू कसरी निर्माण गर्ने भन्ने कुरा सिक्नको लागि त्यसलाई एउटा रेफरेन्सको रूपमा हामीले पाठ्यक्रमलाई लिन सक्छौँ। त्यसैले पनि यसको महत्त्व झल्काइएको छ हैन। बाल केन्द्रित शिक्षण विधि, बाल केन्द्रित शिक्षण विधि, बाल केन्द्रित शिक्षण विधि बालबालिकामै फोकस हुने, उनीहरूको मनोविज्ञान अनुसार विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलापको छनौट र प्रयोग, विद्यार्थी केन्द्रित शैक्षणिक क्रियाकलाप वा शिक्षण विधिको छनौट र प्रयोग, शिक्षण विधिको छनौट र प्रयोग, हैन। यसको लागि पनि पाठ्यक्रम आवश्यक छ। कस्ता शैक्षणिक क्रियाकलाप राख्ने, कस्ता शैक्षणिक विधिहरू प्रयोग गर्ने बाल केन्द्रित गराउनको लागि, विद्यार्थी केन्द्रितको लागि, कमजोर विद्यार्थीको स्तर सुधारको लागि, सुधारात्मक शिक्षण गर्नको लागि, हैन। कमजोर विद्यार्थीको स्तर सुधार गर्न सुधारात्मक शिक्षण लागू गर्न पाठ्यक्रमलाई नै हेर्नु पर्यो। शिक्षण लागू गर्न पाठ्यक्रमलाई हेर्नु पर्यो। पाठ्यक्रममा कस्ता उद्देश्यहरू छन्, हैन, के भनेको छ, त्यस्तो विद्यार्थीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी तिनीहरूलाई माथि लैजान सकिन्छ, कसरी तिनीहरूको सिकाइमा सहजीकरण गर्न सकिन्छ। विभिन्न प्रकारका शिक्षण विधिहरू प्रयोग गरेर विद्यार्थीलाई सक्रिय बनाउनको लागि, हैन, विद्यार्थी सक्रियताको लागि, विद्यार्थी सक्रियताको लागि विभिन्न शैक्षणिक विधिको प्रयोग भन्दा पनि पहिला छनौट, कार्यान्वयन र प्रभावकारिताको स्थिति थाहा पाउन पाठ्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्छ, महत्त्वपूर्ण भूमिका खेल्छ, हैन त? कुन विधि प्रयोग गरेर कस्तो खालको उपलब्धि प्राप्त हुन्छ अथवा कुन विधिले के गर्छ भन्ने कुरा चाहिँ यसरी हामीले पाठ्यक्रमको महत्त्व र उद्देश्यलाई यसरी हेर्न सक्छौँ। यो गर्नको लागि पाठ्यक्रम आवश्यक छ अथवा यो कुरामा चाहिँ पाठ्यक्रमले हामीलाई सहयोग गर्छ भन्ने कुरा छ, है त। अब हाम्रो अर्को छ पाठ्यक्रमको तत्त्व अथवा स्रोतहरू। पाठ्यक्रममा समावेश हुने विभिन्न पक्षलाई हामीले पाठ्यक्रमको तत्त्व भनिन्छ। पाठ्यक्रममा अत्यावश्यक, एकदमै आवश्यक हुनै पर्ने कुराहरू तिनीहरूलाई पाठ्यक्रमको तत्त्व भनिन्छ। र पाठ्यक्रमका तत्त्वहरू चाहिँ, हैन, अब टाइलरले पाठ्यक्रमका तत्त्व कसरी बनाएका छन्, हैन, निकल्सले कसरी भनेको छ, टाबाले कसरी भनेको छ र समग्रमा पाठ्यक्रमको तत्त्व के हो भन्ने विषयवस्तु अबको विषयवस्तु छ, है त। पाठ्यक्रमको तत्त्व भन्ने कुरा चाहिँ अब हेरौँ। यो भयो साथीहरूलाई, यो भयो भनेपछि भयो भन्नु पर्यो, यो भयो भने भयो भन्नु पर्यो। हेर्नुहोस्, पाठ्यक्रमको उद्देश्य र महत्त्व के रहेछ? शिक्षाका राष्ट्रिय, तहगत र विषयगत उद्देश्यहरू, शिक्षाका राष्ट्रिय, तहगत र विषयगत उद्देश्यहरू अध्ययन गरी सो अनुसार शैक्षणिक योजनाहरू तयार गर्नको लागि पाठ्यक्रमको महत्त्व छ। अर्को भनेको उपयुक्त दैनिक शिक्षण योजना बनाएर हामीले जस्तो दैनिक पाठ्य योजना बनाउँछौँ, त्यो दैनिक पाठ्य योजना बनाएर त्यसको कार्यान्वयन गर्नको लागि शिक्षण योजना अनुरूप आवश्यक शिक्षण सामग्रीहरू, शैक्षणिक सामग्रीहरू निर्माण, त्यसको प्रयोग गर्नको लागि आधार सामग्रीको रूपमा पाठ्यक्रम हुन्छ। भनेको रेफरेन्सको रूपमा तपाईँले कक्षा कोठामा प्रयोग गर्ने शैक्षणिक सामग्रीहरू छन्, त्यो शैक्षणिक सामग्रीहरू कसरी निर्माण गर्ने, त्यसको प्रयोग कसरी गर्ने, त्यसको अचिभमेन्ट्स के हो भन्ने कुराहरू सबै कुराहरू पाठ्यक्रममा उल्लेख भएको हुन्छ। त्यसैले त्यसलाई चाहिँ आधार सामग्रीको रूपमा लिन सकिन्छ। पाठ्यक्रमलाई हामीले रेफरेन्सको रूपमा लिन सकिन्छ अथवा पाठ्यक्रमलाई हामीले मुख्य स्रोतको रूपमा लिन सकिन्छ। त्यसको आधारमा बल्ल हामीले शैक्षणिक सामग्रीहरू निर्माण, त्यसको प्रयोग, त्यसको इफेक्टिभनेसहरू हेर्न सक्छौँ। बाल केन्द्रित शिक्षण विधि, विद्यार्थी केन्द्रित शैक्षणिक क्रियाकलाप र शिक्षण विधिको छनौट गर्न र प्रयोग गर्नको लागि, जस्तो कुन विषयमा कस्ता विधिहरू प्रयोग गर्ने हो त, हैन? जस्तो अब विज्ञान विषयमा हैन बाल केन्द्रित शिक्षण गरेर कस्ता क्रियाकलापहरू गराउन सकिन्छ विषयगत रूपमा, हैन? अब सबै विषयमा एउटै विधिले प्रयोग गर्छ भन्ने पनि छैन। सबै विषयगत रूपमा शैक्षणिक विधिहरू, शिक्षण सिकाइ क्रियाकलापका विभिन्न विधिहरू छन्। ती शिक्षण सिकाइ क्रियाकलापका विधिहरू समग्रमा एउटै हुन्छ र सबैमा सामान्यीकरण गर्न मिल्छ भन्ने चाहिँ हुँदैन। यो चाहिँ विषयको प्रकृति हेरिकन, विषयवस्तुको प्रकृति हेरिकन, विषयको आवश्यकता, हैन, विषयको माग अनुसार शैक्षणिक विधिहरू फरक हुन सक्छन्। तर त्यस्ता शैक्षणिक विधिहरू हामीले छनौट गर्दा विद्यार्थी केन्द्रित शैक्षणिक विधि हुनु पर्यो, हैन, त्यस्ता शिक्षण विधिहरू हुनु पर्यो, बाल केन्द्रित हुनु पर्यो। सबैलाई एनालाइज गरेर हामीले कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलापहरू अगाडि बढाउँछौँ। हो, त्यस्ता विधिहरू, त्यस्ता क्रियाकलापहरूको छनौट र प्रयोग गर्नको लागि हामीले पाठ्यक्रममा नै भर पर्नुपर्नेछ। किनकि पाठ्यक्रममा विषयगत रूपमै तपाईँले यो विषयमा यो विधि प्रयोग गर्न सक्नुहुनेछ, यो पाठमा यो विधि प्रयोग गर्न सक्नुहुनेछ, हैन, यो क्रियाकलापहरू गराउन सक्नुहुनेछ भनेर सबै कुराहरू लेखेको छ। अनि कमजोर विद्यार्थीहरूको स्तर सुधारको लागि, सुधारात्मक शिक्षण लागू गर्नको लागि पाठ्यक्रममा, हैन, विद्यार्थीको स्तर अनुसार चाहिँ कमजोर प्रकृतिका विद्यार्थीहरूलाई चाहिँ अब त्यहाँ विभिन्न विधि र क्रियाकलापहरू छ नि त, त्यो क्रियाकलाप र विधि अनुसार चाहिँ अलिकति फास्ट गति भएकोलाई, फास्ट स्पिड भएको स्टुडेन्ट्सहरूलाई चाहिँ त्यो अनुसारको विधिहरू प्रयोग गर्न सकियो, कमजोर भएको विद्यार्थीहरूलाई त्यो अनुसारको विधि प्रयोग गर्न सकियो। त्यसको स्तर सुधार गर्नको लागि अथवा सुधारोन्मुख शिक्षणको लागि पनि पाठ्यक्रमलाई हामीले लिन सक्छौँ। अनि विद्यार्थीको लागि, विद्यार्थीको सक्रियताको लागि, विद्यार्थीलाई active participation in teaching and learning, विद्यार्थीहरूको एक्टिभ पार्टिसिपेसन गर्नको लागि विभिन्न शैक्षणिक विधिहरूको छनौट गर्ने, ती विधिहरूको कार्यान्वयन गर्ने र त्यसको प्रभावकारिताको स्थिति थाहा पाउने। मैले यो विधि प्रयोग गरेँ भने यसको इफेक्टिभनेस यो हुन्छ र यसले चाहिँ लर्निङ एचिभमेन्टमा सहयोग गर्छ कि गर्दैन, तपाईँले त्यसको एनालाइसिस गरेर शिक्षण गर्नको लागि पाठ्यक्रमले प्रमुख भूमिका खेल्छ। किनकि तपाईँलाई त्यहाँ पाठगत रूपमा, हैन, पाठगत रूपमा, विषयगत रूपमा हरेक क्रियाकलाप र हरेक विधिहरू, विद्यार्थीले गर्ने क्रियाकलाप, शिक्षकले गर्ने क्रियाकलापदेखि लिएर हरेक कुराहरू त्यहाँ उल्लेख भएको हुन्छ। त्यसको स्थिति पत्ता लगाउनको लागि पनि हामीलाई के चाहिन्छ त? पाठ्यक्रम नै चाहिन्छ। ठिक छ नि साथीहरू? ल, यति कुरा भयो पाठ्यक्रमको महत्त्व र चाहिँ नि उद्देश्य। अब छ हामीसँग पाठ्यक्रमका तत्त्वहरू। पाठ्यक्रमका तत्त्वहरू, पाठ्यक्रमका तत्त्वहरू के के हुन सक्छन्? पाठ्यक्रमका तत्त्वहरू ल भन्नुहोस्। पाठ्यक्रमका तत्त्वहरू, यो प्रश्न एकदम सोधेको प्रश्न छ है। पाठ्यक्रमको तत्त्व फलानाको अनुसार पाठ्यक्रमको तत्त्व कुन हो, फलानाको अनुसार पाठ्यक्रमको तत्त्व कुन होइन, पाठ्यक्रमका तत्त्वहरूको सिक्वेन्सियल चेनिङ के हो भनेर सोधेको छ। यो पाठ्यक्रमका तत्त्वहरूबाट प्रश्न विगतका वर्षहरूमा पनि आएको छ है। र यहाँ मान्छेको नामै सोधेर आएको छ कि पाठ्यक्रममा आवश्यक हुनै पर्ने पक्षलाई यसको तत्त्व भनिन्छ है। पाठ्यक्रममा हुनै पर्ने पक्षलाई पाठ्यक्रमको तत्त्व भनिन्छ। पाठ्यक्रमको के भनिन्छ? तत्त्व भनिन्छ। पाठ्यक्रमको तत्त्व भनिन्छ। पाठ्यक्रमको तत्त्व, पाठ्यक्रममा हुनै पर्ने कुरा है, पाठ्यक्रममा नभई नहुने कुरा, पाठ्यक्रममा समावेश हुने विभिन्न पक्ष भनेको यसको तत्त्वहरू। अब पाठ्यक्रमका तत्त्वहरू चाहिँ विभिन्न व्यक्तिहरूले के भनेका छन्? फरक फरक तरिकाले भनेका छन्। सबैभन्दा पहिला चाहिँ 1949मा है, 1949, अघि मैले एउटा मिति लेखेको थिएँ, 1949मा, सन् 1949मा करिकुलम प्लानिङ एन्ड इन्स्ट्रक्सन भन्ने किताब छ भनेको थिएँ मैले, थाहा छ नि त्यहाँ।
यो कसले लेखेको? राल्फ डब्ल्यू टाइलरले। राल्फ डब्ल्यू टाइलरले पाठ्यक्रमका तत्त्वको बारेमा के भनेका छन् त? पाठ्यक्रमका तत्त्व टाइलरका अनुसार उद्देश्यको निर्धारण, पाठ्यक्रममा हुनुपर्ने उद्देश्य हो एउटा भनेको छ, उद्देश्यको निर्धारण भनेको छ। टाइलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू है, उद्देश्यको निर्धारण भनेको छ। अर्को सिकाइ अनुभवको छनौट भनेको छ, विषयवस्तु भनेको यो सिकाइ अनुभवको छनौट है। हामीले अहिले जनरलाइज गर्दा विषयवस्तु भन्छौँ, सिकाइ अनुभवको छनौट, उसले भनेको हुबहु जे भनेको छ त्यही है, सिकाइ अनुभवको छनौट। त्यसपछि के आउँछ होला? अनुभवको छनौट गरिसकेपछि के हुन्छ त? सिकाइ अनुभवको सङ्गठन है, सिकाइ अनुभवको सङ्गठन, सिकाइ अनुभवको सङ्गठन, अनुभव छनौट, सङ्गठन, त्यसपछि आउँछ लास्टमा के त? मूल्याङ्कन आउँछ। ल, टाइलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू के के हुन् भन्यो भने उद्देश्य, अनि सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन र मूल्याङ्कन चाहिँ टाइलरले भन्यो। हजुर, अब्जेक्टिभ कन्टेन्ट्स के भन्नुभयो? लर्निङ एक्सपिरियन्सेस, उद्देश्य, यस उबिसिमु भनेर त हामीले पढ्छौँ समग्रमा है। समग्रमा पाठ्यक्रमका चाहिँ तत्त्वहरू भनेर उबिसिमु भनेर त नेपालको सन्दर्भमा हेर्दाखेरि नेपालको सन्दर्भमा पाठ्यक्रमका तत्त्वहरू भनेको चाहिँ उबिसिमु हो, तपाईँले भने एकदम राइट छ है, उबिसिमु। अब यहाँ चाहिँ कहिलेकाहीँ तपाईँलाई टाइलरका अनुसार पाठ्यक्रमको तत्त्वभित्र तलका मध्ये कुन पर्दैन भनेर सोधिदिन सक्छ, अथवा चाहिँ सन् 1962मा फेरि हिल्डा टाबाले दिएको छ, 1967मा डिके वेलर्सले दिएको छ होइन। त्यसै गरी चाहिँ एन्ड्रु निकल्सले चाहिँ 1972मा दिएको छ। यिनी कुराहरू छन् है। अर्को चाहिँ अब टाबाका अनुसार पाठ्यक्रमका तत्त्वहरू के के हुन् त? टाबा भनेको हिल्डा टाबा 1962 है, हिल्डा टाबा 1962, सन् 1962, 1962मा टाबाले के भने त पाठ्यक्रमका तत्त्वहरू है। टाबाले के के भनेको छ त पाठ्यक्रमका तत्त्वहरू? सातवटा कुरा भनेको छ यसले। आवश्यकताको पहिचान, उद्देश्यको निर्धारण, विषयवस्तुको छनौट, विषयवस्तुको सङ्गठन, शिक्षण अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन र मूल्याङ्कन गरेर सातवटा कुरा भनेको छ। यसले भन्छ आवश्यकताको पहिचान, आवश्यकताको पहिचान गर्नुपर्छ भन्छ सुरुमा यो तत्त्वभित्र है। हिल्डा टाबाले के भन्यो? आवश्यकताको पहिचान, उद्देश्यको निर्धारण, त्यसपछि आउँछ उद्देश्य निर्धारण, उद्देश्य निर्धारण, उद्देश्यपछि अब आउँछ विषयवस्तुको कुरा गर्छ, विषयवस्तुको छनौट र विषयवस्तुको सङ्गठन गर्ने। एकै ठाउँ लेख्दा नि हुन्छ, फरक फरक लेख्दा नि हुन्छ। विषयवस्तुको छनौट, विषयवस्तुको छनौट, विषयवस्तुको सङ्गठन, विषयवस्तुको सङ्गठन, छनौट र सङ्गठन, है विषयवस्तुको छनौट, विषयवस्तुको सङ्गठन, यो भनेको हिल्डा टाबाले भन्दैछ है। विषयवस्तुको छनौट, विषयवस्तुको सङ्गठन, त्यसपछि शिक्षण अनुभवको छनौट है, शिक्षण अनुभवको छनौट, शिक्षण अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन, सिकाइ अनुभवको सङ्गठन, त्यसपछि आउँछ मूल्याङ्कन। मूल्याङ्कन भनेर 1 2 3 4 5 6, 1 2 3 4 5 6 7, यो टाबाले सातवटा तत्त्व भनेको छ। टाबाको कतिवटा तत्त्व? सातवटा रोटी पकाउने टाबा रहेछ होइन। टाबाका तत्त्व सातवटा। अर्को डिके विलर्स भन्ने छ, डिके विलर, डिके वेलर, डिके विलरले के भनेको छ? सिकाइ अनुभवको छनौट, विषयवस्तुको छनौट, विषयवस्तु र सिकाइ अनुभवको मिलान भनेको छ र मूल्याङ्कन भनेको है। पहिला उद्देश्य, उद्देश्यको तय, उद्देश्यको तय हेर्नुहोस् है, तय के के हो भन्ने कुरा चाहिँ यसरी यसले सातवटा भन्यो, त्यसले चारवटा भन्यो होइन। अनि सिकाइ अनुभव छनौट गर्ने, सिकाइ अनुभव छनौट, अनुभवको छनौट गर्ने, अब त्यसलाई सङ्गठित गर्ने। फेरि छनौट गरेपछि सिकाइ अनुभवपछि विषयवस्तु छ, विषयवस्तुको छनौट गर्ने, विषयवस्तुको छनौट, विषयवस्तुको छनौट, यो चाहिँ डिके वेलर्सले भनेको। विषयवस्तुको छनौट गरिसकेपछि अनि विषयवस्तु र सिकाइ अनुभवको मिलान गर्ने, विषयवस्तु र अनुभवको मिलान, अनुभवको मिलान गर्ने, अनुभवको मिलान गराउने, मिलान गर्ने है, तिनीहरूलाई हेर्ने मिल्यो कि मिलेन भने, अनि अन्तिममा चाहिँ के गर्ने, मूल्याङ्कन गर्ने। अब विशेष गरी तपाईँहरूले यसको भन्दा पनि यो टावा र टाइलर निकोल्सको चाहिँ जान्नुपर्छ है। बुझ्नुभयो नि, डिके विलरले कहिले दिएको यो 1967मा, त्यसले टावाले 1962, यसले 1900 के त 67। अब निकल्सका अनुसार, निकल्सका अनुसार है, निकल्स, एन्ड्रयू निकल्स, थाहा छ तपाईँलाई, एन्ड्रयू निकल्स भन्ने 1972मा दिएको, 1972। अब यसले के भन्छ? यसले भन्छ अवस्था विश्लेषण भन्छ है। सबैभन्दा पहिला आवश्यकताको पहिचान जस्तै अवस्था विश्लेषण गर भन्छ। अवस्था विश्लेषण, अवस्था विश्लेषण पाठ्यक्रमका तत्त्वहरूमा है, अवस्था विश्लेषण। त्यसपछि विषयवस्तुको छनौट, विषयवस्तु छनौट, केही केही कुराहरू मिल्छन्, विषयवस्तु छनौट गर्ने, अनि सङ्गठन गर्ने, विषयवस्तुको सङ्गठन गर्ने, विषयवस्तुको सङ्गठन गर्ने, सङ्गठन म्यानेज गर्ने, मिलाउने, क्षेत्र र क्रम हेर्ने हैन, विषयवस्तु छनौट र सङ्गठन, अनि विधि छनौट गर्ने, अनि सिकाइको विधि छनौट गर्ने, विधि छनौट गर्ने निकल्सले भनेको है। र त्यसपछि मूल्याङ्कन, मूल्याङ्कन गर्ने, यो कुरा छ निकल्सको पाठ्यक्रमका तत्त्वहरू है। निकल्सको पाठ्यक्रमका तत्त्वहरू यो छ। समग्रमा हेर्ने भने नेपालमा, समग्रमा नेपालको सन्दर्भमा, नेपालको सन्दर्भमा, सन्दर्भमा नेपालको सन्दर्भमा पाठ्यक्रमका तत्त्वहरू, पाठ्यक्रमका तत्त्वहरू तिनीहरूले भनेका कुरा भए। अब यसलाई चाहिँ हामीले उबिसिमु भनेर सोध्ने, उबिसिमु, ल उबिसिमु, उबिसिमु भनेर सम्झिन्छ। यो भनेको विषयवस्तु, उद्देश्य, उद्देश्य हुन्छ पाठ्यक्रमको तत्त्वमा, विषयवस्तु हुन्छ, विषयवस्तु हुन्छ है। उबिसी भनेको शिक्षण सिकाइ क्रियाकलाप हुन्छ अथवा सिकाइ अनुभव हुन्छ हैन, सिकाइ अनुभव अनि म भनेको मूल्याङ्कन, मूल्याङ्कन हुन्छ। नेपालको सन्दर्भमा पाठ्यक्रमका तत्त्वहरू उबिसिमु हुन्, उबिसिमु हुन्, उबिसिमु हुन्। सिकाइ अनुभव हैन, सिकाइ अनुभव पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग कसले गरे हो? विषयवस्तुलाई कसले गरे हो? सर्वप्रथम पाठ्यक्रमको लक्ष्य, ध्येय र उद्देश्य कसले गरे हो? कुरा त्यही छ। ल, अब यसको इन डेप्थमा अब हामीले पाठ्यक्रमलाई उद्देश्यको रूपमा कसरी हेरिएको छ, उद्देश्यको रूपमा चाहिँ व्याख्या कसरी गरिएको छ हैन, अनि विषयवस्तुको रूपमा देखि लिएर अन्य विविध कुराहरू भोलिको कक्षामा पढ्छौँ। ल, thank you so much साथीहरू।